क्यान्सरको रोगलाई पनि रोकथाम गरेको छ, निको भन्ने होइन।
हजुर।
जो लाइसक्यो लाइसक्यो, जुन अङ्गमा लायो त्यसलाई चाहिँ एक पहिलाको जस्तै बनाउने भन्ने होइन, तर त्यसका किराहरू, क्यान्सरका किराहरूलाई अगाडि बढ्न नदिने यससँग चाहिँ खुबी छ भन्ने कुरो प्रमाणित नै भएको छ। तपाईँको शरीरमा चाहिने हरेक चिज के के चाहिने हो, भिटामिन, क्यालोरी, क्याल्सियम, अब जस्तै खनिज के के चाहिने हो त्यो यसबाट तपाईँले पाउनुहुन्छ।
खनिज हो, एन्टिअक्सिडेन्ट
विदेशमा गएर पनि तपाईँले बेल्चा हान्ने हो, 12 घन्टा ड्युटी गरेर बल्ल चाहिँ पैसा कमाउने हो।
हो।
त्यही मेहनत हाम्रो चाहिँ यिनी डाँडा पाखा पखेरा यो हाम्रो नेपालको भूमिमा तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँले खाडीमा होइन युरोपमा गएर कमाएको पैसाभन्दा धेरै कमाउन सक्नुहुन्छ। त्यसको खोजीमा लाग्नुहोस्। मैना बुटो बल जानी हो शीतल चिनी, खेतीले खानी हो डाँडैमा गोबर, गोविन्द नाउँ मेरो कडेल पर्यो थर, गोविन्द नाउँ मेरो कडेल पर्यो थर।
नमस्कार दर्शकबिन, पात बेचेर पनि करोडौं कमाउन सकिन्छ भनेर ज्वलन्त उदाहरण बन्नुभएका गोविन्द कँडेल मसँग हुनुहुन्छ। आउनुहोस् गोविन्द कँडेलसँग कुरा गरौँ। गोविन्द सर नमस्कार।
हजुर नमस्ते।
यो मोरिङ्गा खेती कसरी सुरु गर्नुभयो, यसको स्वास्थ्य लाभहरू के के छ, यो कस्तो चिज हो?
यो कसरी सुरु गर्ने भन्दा पनि मैले चाहिँ 2069 सालबाट यसको खेती सुरु गरेको हो।
हजुर
69, 70, 71सम्म त म यसको परीक्षणकालमै थिएँ, त्यति चाहिँ म सफल हुन सकिनँ।
हजुर हजुर
म मेरो खेतको कारणले अलि खाला खेतमा चाहिँ हजुरको चाहिँ तपाईँको खाला खेतमा चाहिँ यसको खेती भएछ।
हजुर।
र त्यस 71, 72 पछि म चाहिँ हजुरको जस्तै चाहिँ त्रिवेणी भयो, बर्दिया भयो, अनि पछि गएर यता हाम्रो रूपन्देहीको बेलुवा भयो, यस्ता भाटा खेत जो खोलाले छोडेका खेतहरू छन् त्यसमा गएर मैले हजुरको चाहिँ खेती गर्न थालेपछि बुटा राम्रा भए। जस्तै यो ठाउँमा पनि अब यदि राम्रो गर्ने हो भने पर यसमा पनि हुँदो रहेछ, पानी अडिन्न यसमा। त्यतिखेरबाट मैले चाहिँ यसको तपाईँको जस्तै म दुबई गएर आउँदै गर्दाखेरि दुबईमा मैले यसको पातको चाहिँ विशेषता भनेको दुबईबाट मैले सिकेको यो तपाईँको यसको पातबाट मलाई चाहिँ अब केरलाका साथीहरूले भन्दाखेरि यसमा चाहिँ तेरो चाहिँ 300-400 बिमारको दबाई छ भनेर भन्दै गर्दा मलाई विश्वास लाग्दैन थियो।
ए हजुर हजुर। ए
तर अहिले मैले प्रत्यक्ष प्रयोग गरेर चाहिँ ल्याब टेस्ट गराउँदा यहाँ अहिलेका चाहिँ सब लगाएर मैले यसलाई सुकाउँछु।
हजुर
त्यो सुकिसकेपछि त्यसलाई पहिला चाहिँ मेसिनमा राखेर पिसेर पाउडर बनाएर पाउडर मैले चाहिँ मात्रै मैले पाउडर बनाएर मैले मार्केटमा पठाएको छु।
हजुर।
क्याप्सुल ट्याब्लेटमा चाहिँ केमिकल धेरै चाहिँ मिसाउनु पर्ने हुँदा केमिकल मिसाएपछि यसमा भएका गुणहरू चाहिँ नष्ट हुन्छ भन्ने मैले आफूले चाहिँ अनुभव पाएको हुँदा यसलाई मैले क्याप्सुलतिर चाहिँ त्यति थालेको छैन सर।
ए हजुर हजुर। जस्तो अहिले बजारमा धेरै मोरिङ्गा पाउडर मोरिङ्गा पाउडर भनेर एकदम बिक्री वितरण गरेको देखिन्छ अथवा फेसबुकहरूमा धेरै देखिन्छ होइन, त्यो बजारको मार्केट कस्तो के छ त्यो भनिदिनु न।
हजुर होइन सर, मैले धेरै अहिले इन्डियाबाट ल्याएर बिक्री गरिरहनु भएको छ धेरै साथीहरूले।
हजुर
इन्डियाको मालले गर्दाखेरि हाम्रो यो प्योर माललाई पनि चाहिँ कसो असर पारिरहेछ, ए यसले त फाइदा गर्ने रहन्छ भन्ने। एक त इन्डियाको तपाईँको कस्तो हुन्छ भने खारा पानीमा उत्पादन भएको, त्यसमा क्यालोरी, क्याल्सियम लगायत भिटामिन यसमा को निकै ह्रास भइरहेको हुन्छ होइन, हुँदै हुन्न।
हजुर हजुर
त्यसैमा पनि अझै भएन भनेर अरू अन्य पातहरू पनि मिसाएर मार्केटमा ल्याइदिएको हुँदा अहिले चाहिँ ए यसले पनि खै मलाई त्यति राम्रो गरेन भन्ने मान्छे धेरै भेटिन्छन्।
हजुर।
तर उनीहरूले मैले के चिज खाएको छु भन्ने जनतालाई त्यो कुरो जानकारी नहुनाले
यो हजुरसँगबाट पाउडर लाँदाखेरि के के बिरामी, कस्तो कस्तो बिरामीहरूले हजुरसँग पाउडर लाउनुहुन्छ र कसरी अर्डर गर्नुहुन्छ?
मसित त हजुरको चाहिँ नि अब मसित लानेले धेरैजसो sugar, pressure, gastric, thyroid, uric acid जस्तो अहिले त पाइल्स भएकाले पनि हामीलाई चाहिँ यसले धेरै चाहिँ फाइदा गरौँ भनेर भन्ने कुरो गर्नुभएको छ।
हजुर
यस्ता धेरै बिरामीहरूले उतिका नाममा क्यान्सरसम्मका बिरामीहरूले यसलाई प्रयोग गरिरहनु भएको छ।
हजुर
यसले क्यान्सरको रोगलाई पनि रोकथाम गरेको छ, निको भन्ने होइन।
हजुर।
जो लगाइसक्यो लगाइसक्यो, जुन अङ्गमा लाग्यो त्यसलाई चाहिँ एक पहिलाको जस्तै बनाउने भन्ने होइन, तर त्यसका किराहरू, क्यान्सरका किराहरूलाई अगाडि बढ्न नदिने यससँग चाहिँ खुबी छ भन्ने कुरो प्रमाणित नै भएको छ।
जस्तो यो रोग लागेको मान्छेले मात्रै खाने हो कि निरोगीले पनि खाँदा कस्तो के हुन्छ यसको फाइदाहरू?
यो नर्मल मान्छे, मलाई केही पनि भएको छैन, मैले चाहिँ यसलाई चाहिँ डेली मैले सेवन गरिरहेको हुन्छु।
हजुर
अब रोग लागेको मान्छेले दिनमा दुईचोटि यसको मात्रा पुर्याएर खाइरहेको हुन्छ भने अब नर्मल मान्छेले अब हामीले दिन बिहान एक चम्चा खाऊ, त्यसपछि आफ्नो काममा हिँडो, त दिनभरि चाहिँ शरीर फुर्तिलो रहन्छ।
हजुर।
म जो नर्मल मान्छेले पनि खानुहुन्छ सर।
अब यो तपाईँले हजुरले चाहिँ नेपालमै मात्रै बेच्नु भएको छ कि विदेशतिर पनि के कस्तो छ, यसको डिमान्ड कतिको के छ?
यो विदेशतिरबाट पनि डिमान्ड राम्रो आइरहेको छ सर, जस्तै कतारबाट आएको छ, अब अमेरिकाबाट आएको छ, हङकङबाट आएको छ, यता चाइनातिरबाट आएको छ।
ए कुन कुन देशमा आइरहेछ? ए हजुर।
यो विदेशतिरबाट पनि राम्रो छ, तर यो देशमा मात्रै बेचेर त मैले त सक्दिनँ थिएँ, किन भन्दाखेरि नेपालमा हजुरको धेरै जसो इन्डियाको माल आएर बिकिरहेछ।
ए हजुर।
अब हाम्रो यो अलिकति महँगो पर्छ चाहिँ नि, अब नेपालमा बिक्री गर्दाखेरि नि महँगो पर्छ। अब धेरै जसो हाम्रो बाहिर जान्छ, बाहिर जाँदाखेरि ल्याब टेस्ट गरेर जाँदाखेरि बाहिरकाले हाम्रो बाहेक अरू लगभग किन्दैन भन्ने हुन्छ।
जस्तो यो इन्डियाबाट आएको सामान र नेपालको जैविक मोरिङ्गा हर्बल पाउडर छुट्याउनलाई चाहिँ कसरी छुट्याउन सकिन्छ, जस्तो दर्शकहरूले छुट्याउनु पर्यो भने?
टेस्टै फरक हुन्छ। यसमा चाहिँ नि तपाईँको यसो ख्याल गर्नुहोला, यसको यो हाम्रो चाहिँ यो पाउडर खाँदाखेरि हल्का चाहिँ नि तपाईँको तोरीको साग खाए जस्तो हल्का पिरो पिरो आउन सक्छ, राग आउँछ होइन।
ए राग आउँछ।
र त्यसमा कलरमा पनि अलि हाम्रो चाहिँ भिन्दै खालेको हुन्छ, अलि गाढाको कलर हुन्छ। कलर त हजुरको समय समय अनुसारको, अहिलेको यो कलर तपाईँको जस्तै यो के अरे यो पातको कलर अहिले हजुरको अलि पहिलाको जस्तो हरियो आउँदैन, किन भन्दा यसमा पानी धेरै चढेको छ, हल्का फुर्सो आउन सक्छ होइन, तर राग भने उही आउँछ सेम फेरि होइन।
हजुर हजुर।
अब त हजुरको चाहिँ असोज कार्तिकमा सुकाएको त्यतिखेर पानीको मात्रा थोरै भएको हुँदाखेरि धेरै अलिक गाढा हरियो हुन्छ।
हजुर हजुर।
हो, त्यो कारणले हाम्रो प्योर जुन जसले चाहिँ केही मिलावट नगरिकन नेपालकै बेचेको छ त्यसमा हल्का राग पक्कै आएको हुन्छ सर।
जस्तै यसको बारेमा रिसर्च गर्दाखेरि मैले पनि सरसर्ती हेरेँ, यसको बारेमा रिसर्च गर्दाखेरि 300 भन्दा बढी रोगलाई निको पार्छ र 90 भन्दा बढी प्रकारका पोषक तत्त्व, 46 किसिमका एन्टिअक्सिडेन्ट र एमिनो एसिड, 21 किसिमका एमिनो एसिड यसमा भरपुर रूपमा पाइन्छ भन्ने कुरा चाहिँ मैले पनि यसको बारेमा अध्ययन गर्दा पाएको छु। त्यो कारणले गर्दा पनि रोगी निरोगी सबैले खानुपर्ने हुन्छ। अब यसको यो खेती गर्नलाई चाहिँ तपाईँले कहाँबाट कसले कसरी पत्ता लगाउनु भयो, कसरी गर्नुभयो, यो अमृत वृक्ष तपाईँको हातमा चाहिँ कसरी पर्यो? यो त सबै यो वरदान नभइकन त यो हातमा पर्दैन, यो भगवान्कै वरदान चाहिन्छ यो तपाईँको हातमा पर्नलाई। यो पर्यो कसरी भन्नु त यो?
यो कसरी पर्यो भन्नुहुन्छ भने म चाहिँ 2062 सालमा दुबईतिर गएको थिएँ।
ए हजुर हजुर।
यो अब यो त्यतिखेर हुन त त्यतिखेर मेरो पसल थियो, घडी रेडियो टिभी बनाउँथेँ।
ए हजुर।
12-15 वर्ष घडी रेडियो टिभी बनाएर पनि मैले चाहिँ आफ्नो जीविका चलाइरहेको थिएँ।
ए हजुर।
यो माओवादीको आन्दोलनको चाहिँ जो क्रममा अब महिनै पछि क्या महिनैमा चाहिँ पुरै 30 दिनमा 30 दिन नेपाल बन्द भइदिने, दोकान चलाउन अलि धौधौ भयो र म भिजिटमा दुबई गएँ सर।
ए हजुर।
दुबई जाने क्रममा अब तपाईँले मैले त्यो माछा मासु केही पनि नखाने,
ए हजुर। हजुर।
ड्रोमस्टिक त्यो हजुरको चाहिँ नि यहाँ जाँदाखेरि त हाम्रै शीतल चिनीको कोसा, त्यसपछि त्यहाँको कोसा ल्याएर मैले पकाएर चाहिँ खाने गरेँ।
हजुर हजुर।
अनि पछि गएर आफूलाई पनि अलिकति दुध दही घिउ खाए जस्तो ज्यानमा अलिकति फुर्तिलो तागत आएको अनुभव भयो।
तागत आउने।
त्यसपछि गएर पाउडर पनि त्यहाँ चाहिँ देखिन थाल्यो। यो कहाँबाट आएको भन्दा इन्डियाबाट आएको, यसमा यस्तो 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 चिज छ भनेपछि मैले दुबई काम गर्नसम्म त 4-5 वर्ष त मैले दुबईमै काम गरेँ, आउने जाने गरेँ तापनि 5 वर्ष गरेँ। त्यसपछि गएर मैले त्यो दुबईको काम छोडेर यही खेती मैले यसैलाई नै मैले चाहिँ गर्छु भनेर दुबईबाट छोडेर यता आएँ। मैले यो हुन त पक्कै हुन्छ, कहाँ हुन्छ भनेर ठाउँको खोजीमा लागेँ र मैले यो खेतीलाई निरन्तरता दिँदै गएँ। र म
अहिले कति वर्ष भयो हजुरले गर्न लाग्नु?
69बाट थालेको सर, अहिले 82 भयो भनेपछि हजुरको लगभग 13 वर्ष भयो कि।
23 ए 13 वर्ष भयो। भनेपछि अब अलिकति अब आर्थिक पाटोमा पनि जाउँ। अब यो खेती गर्दाखेरि हजुरले अब कतिको आर्थिक आम्दानी गर्नुभएको छ र कतिसम्म गर्न सकिन्छ, किसानहरूले गर्यो भने र हजुरले कतिसम्म आम्दानी गर्न सक्नुभयो? पक्कै पनि आम्दानी नभइकन त हजुरले यसलाई निरन्तरता दिनु भएन।
अब यस विषयमा मैले हजुरलाई एउटा कुरा के भन्छु भने यो खेतीबाट अर्को खेती जस्तै हामीले धान, मकै, कोदो रोपिन्छ, अनि अन्य चाहिँ खेतीहरू गरिन्छ, त्यसमा भन्दा 4 गुणा बढी यसमा फाइदा लिन सकिन्छ आम किसानले पनि है।
हजुर हजुर।
आम किसानले पनि 4 गुणा 5 गुणा नै बढी फाइदा लिन सकिन्छ।
ओहो।
जस्तै हजुरलाई मैले एउटा कुरा भनौँ, अब यो एउटा बुटाले चाहिँ केही दिएन भने पनि तपाईँको एक वर्षमा 1000 रुपियाँ दिन्छ।
ए हजुर हजुर।
यो 3 कट्ठामा मेरा 300 बुटा हुन्छन् भने त 3 कट्ठा बराबर त मैले त 3 लाख रुपियाँ त कमाएँ त होइन।
हो हो
3 लाखको ठाउँमा 1.5 लाख रुपियाँ आए पनि 3 कट्ठाबाट 1.5 लाख रुपियाँ त अरू अन्य चाहिँ खेतीबाट त आउँदैन होइन र।
हो हो।
त्यो कारणले तपाईँको किसानलाई पनि हामीले चाहिँ यो खेतीले अर्को खेतीबाट भन्दा, अन्य खेतीबाट भन्दा 4 गुणा बढी चाहिँ पक्का दिन्छ भन्ने म ढुक्क छु।
भनेपछि नेपालमै बसेर यो उत्पादन गरियो भने चाहिँ राम्ररी आम्दानी लिन सकिन्छ।
सकिन्छ, आनन्दले आम्दानी लिन सकिन्छ। हाम्रो
वर्षको 10-15 लाख कमाउन कहीँ पनि जानु पर्दैन, राम्ररी काम गर्यो भने।
पर्दैन सर, पर्दैन 15-20 लाख रुपियाँ कमाउनको लागि अब विदेश जान पनि त्यत्तिकै गइन्न चाहिँ तपाईँको चाहिँ 4-5 लाख रुपियाँ लगानी गरेर जाने हो।
हो हो।
त्यही 5 लाख रुपियाँ हाम्रा यिनी पहाडका चाहिँ के अरे भाइटिएका जग्गाहरूमा जो बाँझा छन् ती के अरे तपाईँको चाहिँ जग्गाहरूमा हामीले चाहिँ प्रयोग गर्ने हो भने पनि हामीले त्यो विदेश कमाउने पैसा हामीले यही पहाडबाट कमाइन्छ।
हजुर हजुर
यसबाट मात्रै होइन, जस्तै अहिले मैले सायद हजुरले चाहिँ देख्नुभयो के अरे ऊ देख्नुभयो नै, यसभन्दा अगाडि मैले पाल्पामा को एउटा भिडियो आयो होला चाहिँ उसमा मिडियामा।
हजुर हजुर
यससित सँगसँगै मैले अकबरी पनि लगाइरहेको छु, अकबरी खुर्सानी पनि लगाइरहेको छु।
हजुर हजुर।
अहिले चाहिँ त्यो अकबरी पनि राम्रो भइरहेछ। त्यससित सँगसँगै हामीले पहाडमा सिस्नोको पनि चाहिँ प्रयोग गर्न सकिन्छ। अन्य चिजहरू छन् जस्तै अमलाहरू भए, हर्रो बर्रो भयो।
हो
अब यसको हामीले खोजी गर्दै जाँदाखेरि नेपालमा जतिको पैसो त अन्य चाहिँ तपाईँको युरोप कन्ट्री भन्नुहोस्, गल्फ कन्ट्री भन्नुहोस्, मलाई चाहिँ अन्त होला जस्तो मलाई लाग्दैन।
हो।
हाम्रो त हरेक ठाउँमा चोक चोकमा ठाउँ ठाउँमा हाम्रो पैसै पैसा चिन्न सक्नु पर्यो।
पात पातमा पैसा छ तर चिन्न सक्नु पर्यो। हो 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 हो।
यति हो कि तपाईँ चिन्ने योग्य हुनुहुन्छ कि नै त्यो तपाईँले आफैले आफैलाई चिन्नुहोस्।
आफै चिन्नु पर्यो।
तर हाम्रो देशमा पैसाको खानी छ, त्यो तपाईँ हामीले चिन्न पर्यो। कुरो म त त्यही जान्छ।
भनेपछि घरमै बसेर आफ्नो परिवारले पकाएको खाएर राम्रो आम्दानी गरेर राम्रो के अरे प्रगति गर्नुभएको छ हजुरले।
मलाई सन्तोष छ, सन्तोषम परमम सुखम भन्छ।
हजुर
मलाई चाहिँ नि यो खेतीबाट मलाई राम्रो सन्तोष छ। भनेको हजुरको गेस्ट्रिक पहिलो नम्बर, सुगर दोस्रो नम्बर, प्रेसर, अब त्यसपछि गएर तपाईँको अब यसमा हजुरको चाहिँ यो यसको पातमा क्यालोरी र क्याल्सियम यति हुन्छ, जस्तो युरिक एसिड भएको मान्छेलाई हामीले बात भन्थ्यौँ।
हजुर।
युरिक एसिड भनेको त चाहिँ हड्डीमा चाहिँ त्यो चिप्लोपन सकिनु हो।
हो लिगामेन्ट सकिनु।
यसमा क्याल्सियमको हजुर यसमा यति क्याल्सियम हुन्छ, यसले चाहिँ यसको 1 चम्चा बराबर तपाईँको चाहिँ 3 गिलास दुधमा पाइने क्याल्सियम यसले यसको 1 चम्चाले दिन्छ भनी।
हो हो हो।
अब तपाईँको हड्डीमा चाहिने चिज यसले पुरा गरिदियो भने त त्यो त अटोमेटिक सन्चो हुनै पर्ने हो त।
हो।
त्यो कारणले यस्ता चाहिँ युरिक एसिड भएकालाई पनि धेरैलाई चाहिँ प्रयोग गरिरहनु भएको छ। तपाईँको शरीरमा चाहिने हरेक चिज के के चाहिने हो, भिटामिन, क्यालोरी, क्याल्सियम, अब जस्तै खनिज के के चाहिने हो त्यो यसबाट तपाईँले पाउनुहुन्छ।
खनिज हो, एन्टिअक्सिडेन्टहरू।
यसबाट हजुरले पाउनुहुन्छ। अब यो यसमा त सबभन्दा पहिलो कुरो यी अब तपाईँको यो यत्रो घाँस पलाइरहेछ, यसलाई चाहिँ यो घाँस मार्ने हामीले दबाई प्रयोग गऱ्यो भए पनि हुन्थ्यो, तर हामीले बरु चाहिँ काटेर खेतारा लगाएर जसरी हुन्छ बरु घाँसले खाए खान्छ।
हजुर।
शुद्ध अर्ग्यानिक हुनु पर्यो, यसमा विषादी कुनै पनि राख्न पाइएन पहिलो कुरो।
हो। ए हजुरले यो शुद्ध अर्ग्यानिक विषादी नराखिकन केही पनि राख्नु भएको छैन यसमा?
नै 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 यसमा त हामीले विषादी त केही चिज नै राखिन्न।
ए हजुर
जस्तै हेर्नुहोस्, अब यो झारलाई हामीलाई चाहिएको होइन, यसलाई चाहिँ अहिले चाहिँ सर्लक्क झार मार्ने दबाई छर्किदिने हो भने यो एक दिनमा स्वाहा हुन्छ।
हजुर। ए हो।
र पनि हामीले किन भन्दा त्यो दबाईले यसलाई असर गर्छ भनेर बरु चाहिँ थोरै उत्पादन भएछ भने पनि होस्, सकिन्छ काट्ने, खुर्कने, खोरस्ने गरेर यसलाई उभाल्ने, सकिन्न भने यहाँ चाहिँ यत्तिकै रहोस्।
हो।
अब अहिले चाहिँ कता कता चाहिँ तपाईँको कहिले पाल्पा कहिले कता कहिले कता गर्दाखेरि यहाँ चाहिँ हामीले त्यति ध्यान दिन सकेका छैनौँ, झार धेरै भइरहेछ। त्यो यसलाई विषादी प्रयोग गर्नु भएन।
हजुर।
त्यसपछि गएर हजुरको चाहिँ नि सुकाउँदाको खेरि ख्याल गर्ने हो।
सुकाउँदाखेरि हजुर
त्यस विषयमा मैले किसान सिमबाट लिँदाखेरि मैले यो काँचो पात लिने हो, जस्तै यो छ नि यो हो, यसरी यो काँचो पात यसरी लिने हो।
हजुर हजुर
तपाईँको उहाँहरूले सुकाएको मैले लिँदैन, किन भन्दा उहाँहरूले घाममा सुकाउनु भयो कि तलपट्टि चाहिँ धुनो हो कि धुनो होइन कि फोहोरो छ कि खानेकुरा हो, त्यत्तिकै खेलबाड गर्नु त भएन।
डाइरेक्ट घाममा हो हो
त्यो कारणले मैले बाहिर चाहिँ सिधै सुकाएको पनि म लिँदैन। मैले किसान सिमबाट लिँदाखेरि मैले सबैलाई यही भनेको छु, काँचो पात 40 रुपियाँ किलो हजुरले जति दिनुहुन्छ मैले किनिदिन्छु, क्विन्टल होइन टनका टन दिनुहोस्, तर सुकेको हजुरले चाहिँ नि 100 रुपियाँ किलो सुकेको दिए पनि मैले किन्न सक्दिनँ सर।
हजुर हजुर हजुर
यसबाट अहिले चाहिँ हजुरको सकेसम्म मैले अहिले मोरिङ्गा मात्रै नभएर एउटा अचारको चाहिँ जस्तो इन्डियाबाट अहिले हाम्रो नेपालमा धेरै अचार आइरहेछ, यसको फुलको
हजुर यसको फुलको अचार अँ
अचार हजुरलाई मैले देखाइदिन्छु। ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, यो फुल फुलिरहेछ है,
हजुर हजुर अँ यो
यो फुलको अचार एक नम्बर।
ए अचार पनि यसको राम्रो हुन्छ।
यसको होइन, यसको मात्रै नितान्त यसको मात्रै अचार हो।
यसको मात्रै बनाउने कि यसमा केही मिसाएर बनाउने? ए ए हजुर अँ
हाल अलिकति महँगो पर्ला, त्यो छुट्टो विषय भयो।
ए अँ अँ
यसको अचार मार्केटमा लैजाने, बाँकी चाहिँ यसको पाउडर त हाम्रो गएकै छ।
गएकै छ।
त्यससित सँगसँगै अकबरेको अचार,
यसको मलाई लाग्छ यसको पशुको दाना पनि भन्छ होला।
यो पशुको दाना चाहिँ तपाईँको जस्तै अब हाम्रो यो काटियो नि यो हो, यसको चाहिँ यो पातको चाहिँ हामीले पाउडर बनाइयो।
हजुर हजुर पाउडर अँ
यो ठेटाको र यो ठेटाको यहाँभन्दा जस्तो यहाँभन्दा मोटाको बन्दैन हो।
ए बन्दैन हजुर
यसको चाहिँ नि यो कुखुरालाई र के अरे गाई बस्तुलाई त तपाईँको यो राम्रो दाना बन्छ यो।
गाईलाई हो। ए भनेपछि अचार र दाना चाहिँ बनाउन सकिँदो रहेछ नेपालमा।
यसैबाट चाहिँ यो हुनलाई यसको बोक्राको पनि दबाई छ, तर त्यतापट्टि अझै म जान भ्या छैन।
हो
किन भ्या छैन भन्दा मसँग क्षमताको चाहिँ कमीले, म अलिक मेन पावरको कमीले, सबै कुराको कमीले अब चाहिँ गर्दाखेरि म त्यतापट्टि जान भ्या छैन।
क्षमता मेन पावर हजुर
यता पनि गर्छु उता पनि गर्छु भन्दाखेरि चाहिँ मान्छे असफल भएको मैले धेरै देख्छु।
हो
त्यो कारणले मैले यसैलाई मात्रै चाहिँ ध्यान दिइरहेको छु।
प्रायः हजुर
यदि मलाई कसैले सपोर्ट गर्छ भनिपार अब यसको चाहिँ मैले खोजी गरेर तपाईँको यसको दाना बनाउने पनि मैले कोसिस गरिरहेको छु। जस्तै सपोर्ट के कसरी गर्नु पर्यो भन्दा मसिनबाट उसले त्यो ठेटा लैजाओस्, मसिनबाट ठेटा लैजाओस्, उसले सुकाओस्, मिहिनेत गरोस् र मैले भनेअनुसार उसले पिसोस्।
ठेटा लैजाओस् गरोस्
त्यसले चाहिँ त्यो पिसे बापत उसले उसलाई राम्रो आम्दानी दिएर त्यो दाना बेच्ने ठाउँ पनि मैले खोजिदिन्छु।
ए हो
मलाई चाहिँ उसले सपोर्ट गर्ने भनेर उसले मलाई आर्थिक सपोर्ट गर्ने भनेको पनि होइन र अरू अन्य कुरै पनि भनेको होइन। अब चाहिँ उसले मिहिनेत गरोस्। खाडीमा गएका हाम्रा युवाहरूलाई त मैले के भन्न चाहेँ भने जस्तै अब हामीले विदेशमा गएर पनि तपाईँले बेल्चा हान्ने हो, 12 घन्टा ड्युटी गरेर बल्ल चाहिँ पैसा कमाउने हो।
हो
त्यही मिहिनेत हाम्रो चाहिँ यिनी डाँडा पाखा पखेरा यो हाम्रो नेपालको भूमिमा तपाईँले मिहिनेत गर्नुहुन्छ भने तपाईँले खाडीमा होइन युरोपमा गएर कमाएको पैसाभन्दा धेरै कमाउन सक्नुहुन्छ। त्यसको खोजीमा लाग्नुहोस्, नेपालमै केही चाहिँ ध्यान दिनुहोस्, सधैँभरि विदेशीको दास नबन्नुहोस्। मैले चाहिँ उहाँहरूलाई यही सुझाव दिन चाहन्छु। हाम्रो यो मोरिङ्गामा मात्रै होइन, हर्रो बर्रो अमला हजुरको चाहिँ नि पहाडमा हेर्नुहोस्, हामीले पिर्रे भन्छौँ,
पिर्रे हो
पिर्रेको अहिले चाहिँ नि हाम्रो इन्डियाबाट त्यही चाहिँ नि अब तपाईँको यहाँ चियापत्तीको रूपमा त्यही चाहिँ नि इन्डियाबाट आइरहेको छ नेपालमा।
हो
त्यो हामीले पहाडको पिर्रे चाहिँ खरलाई पनि हामीले चाहिँ चिन्न नसकेर यसबाट के हुन्छ भन्दा हामीले चिन्न सकेका छैनौँ। त्यस्तै चाहिँ अमला भयो, हर्रो भयो, बर्रो भयो, अनि त्यसपछि गएर यो बिलाजोर भयो, अकबरे खुर्सानीहरू भए, यिनी शीतल चिनीहरू भए, त्यो चाहिँ हामीले खाडीमा गएर बेल्चा हार्न भन्दा यी चिजहरू हामीले चिन्ने कोसिस गरौँ। हाम्रो चाहिँ नि यो सुनको कटौरा लिएर हामीले चाहिँ नि विदेशमा गएर चाहिँ भिख माग्न भन्दा त्यो सुनको कटौरा यहीँ प्रयोग गरौँ र यहीँ चाहिँ नि हामीले सुन फलाऊँ भन्ने चाहिँ मेरो साथीहरूलाई मेरो सुझाव छ।